प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा दुईजना चर्चित व्यक्तिहरू मन्त्री हुने भएका छन्। अर्थमन्त्रीमा रामेश्वर खनाल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङको नाम टुङ्गो लागेको छ। प्रधानमन्त्री कार्कीले खनाल र घिसिङलाई आफ्नो मन्त्री परिषदमा मन्त्रीका लागि प्रस्ताव गरेकी थिइन्। उनीहरूसँग सुरुमा फोनमा कुराकानी गरेकी उनले त्यसपछि प्रधानमन्त्री कार्यालयमै बोलाएर छलफल गरी टुङ्गो समेत लगाइसकेको जनाइएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने खनाल पूर्व अर्थ सचिव हुन्। उनले केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी शर्मा ओली सरकारलाई 447 पृष्ठ लामो प्रतिवेदन बुझाएका थिए। अर्थतन्त्रको कमजोरी कहाँ छ, समस्या किन आयो, तत्काल के गर्नुपर्छ र दीर्घकालीन उपाय के हुन् भन्ने विषयमा उनले ठोस सुझाव दिएका थिए। यस्तै ऊर्जा मन्त्री घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्। आफ्नो व्यवस्थापकीय क्षमताका कारण नेपाललाई लोडसेडिङबाट मुक्त गराएको भने आम जनतामा लोकप्रिय घिसिङलाई केही महिना अघि केपी ओली सरकारले नै प्राधिकरणबाट हटाएको थियो। उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरिएको थियो। खनाल र घिसिङ सहित प्रधानमन्त्री कार्कीले ओमप्रकाश अर्याललाई पनि मन्त्री बन्न प्रस्ताव गरेकी छिन्। यद्यपि अर्यालले अहिलेसम्म सहमति जनाइसकेका छैनन्। उनले आफू सरकार बाहिरै रहेर सहयोग गर्ने बताइरहेका छन्। अर्याल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेपछि लोकप्रिय भएका थिए। उनले जनहितका विभिन्न मुद्दा उठाएर कानुनी लडाईँ लड्दै आएका छन्। उनी अहिले काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार पनि हुन्। सुशीला कार्कीको अन्तरिम सरकार प्रमुख नियुक्ति क्रममा राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्नमा पनि उनी संलग्न थिए। शपथ ग्रहण समारोहमा पनि उनी सहभागी भएका थिए। आइतबार बिहानदेखि नै प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल गठनलाई तीव्रता दिँदै छलफल सुरु गरेकी हुन्। उनले विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेकी छिन्। प्रत्यक्ष राजनीतिमा संलग्न नभएका र सम्बन्धित क्षेत्रका विज्ञहरूलाई मन्त्री बनाउने तयारीमा कार्की छिन्। जेनजी आन्दोलनको दबावमा निवर्तमान प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी हुन्। उनी नेपालको इतिहासकै पहिलो महिला प्रधानमन्त्री हुन्। कार्कीले प्रधानमन्त्री पदको शपथ लिएसँगै प्रतिनिधि सभा विघटन गरिएको छ भने फागुन 21 गते निर्वाचन गर्ने घोषणा भइसकेको छ। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्क साङपानले गृहमन्त्रीमा दावी गरेको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर गृहमन्त्री माग गर्न उनी आइतबार प्रधानमन्त्री निवास बालुवाटार पुगेको खुलेको छ। साङपाङ आइतबार बिहानै 7 बजेतिर प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। उनले प्रधानमन्त्री कार्कीसँग भेट्न अनुमति मागेका थिए। बालुवाटारका सुरक्षाकर्मीहरूले साङपाङलाई सुरुमा भित्र प्रवेश गर्न दिएका थिएनन्। लामो समयसम्म पनि पर्खेर साङपाङले भेट्न अनुरोध गरेपछि सुरक्षाकर्मीले परिसरभित्र प्रवेश दिएको बालुवाटार स्रोतले बतायो। उनी बिहान 7 बजेदेखि 1 बजेसम्म बालुवाटारमै कुरेर बसेका थिए। अहिले प्रधानमन्त्री कार्कीले समय नलिएका व्यक्तिहरूसँग नभेट्ने बताएकी छन्। त्यसो हुँदा साङपाङ भेट्न नपाई फर्किएका छन्। त्यसो त उनले यसअघि अन्तरिम सरकारको प्रधानमन्त्रीमा पनि दावी गरेका थिए। उनले त्यसका लागि प्रधान सेनापतिसँग भेटेर छलफल समेत गरेका थिए। प्रधानमन्त्री नहुने भएपछि उनले फेसबुक मार्फत असन्तुष्टि पोख्दै आएका छन्। त्यसैगरी नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि गृहमन्त्रीका लागि लबिङमा लागेका छन्। उनी पनि शनिबार साँझ प्रधानमन्त्री निवास पुगेको बालुवाटार स्रोतले बताएको छ। उनले प्रधानमन्त्रीसँग किन भेट्न खोजेका थिए भन्ने प्रश्न खुलेको छैन। यद्यपि गृहमन्त्री बन्नका लागि उनले दौडधुप गरेको चर्चा छ। उनले सुरक्षाकर्मीहरूसँग म पूर्व आइजिपी हुँ, भेट्न नदिने भनेर असन्तुष्टि पोखेका थिए। उनी आएको जानकारी प्रधानमन्त्री कार्कीलाई सुरक्षाकर्मीहरूले गराएपछि कार्कीले भनेकी थिइन्, अपोइन्टमेन्ट नलिएको मान्छेसँग भेट्दिन। यसअघि नवनियुक्त प्रधानमन्त्री कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गरिसकेकी छिन्। सकेसम्म सोमबारसम्म मन्त्रीहरूको पनि टुङ्गो लगाउने तयारीमा कार्की छिन्।